नमस्कार अनि गुड मर्निङ, स्वागत छ तपाईहरुलाई फेरि पनि। अहिले चाहिँ हामी श्री अन्तु जाने बाटोतर्फ छौँ। बिहानको 5 बजेको छ र हामी चाहिँ अब पैदलमा यात्रा गर्नेछौँ।
अहिले चाहिँ बिहानको समय 5 बजिसकेको पछि हामी जाँदैछौँ र अहिले देख्न सक्नुहुन्छ मानिसहरू एकदमै धेरैजना जाँदै हुनुहुन्छ माथि सूर्योदय हेर्नको लागि। र बिचमा तपाईँहरू यदि पैदल यात्रा गर्न सक्नु भएन भने यहाँ घोडाको पनि व्यवस्था छ र घोडा चढेर पनि माथि जान सकिन्छ। र अहिले बाटोहरू पनि बनिसकेकोले गर्दा अटोमा पनि आउन सकिन्छ, तर बिहानको समयमा अटो चाहिँ माथि लान दिँदैन, अटोलाई तलै राख्नुपर्ने हुन्छ र हामी फेरि पैदल यात्रा नै गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा तपाईँ हिँड्न सक्नु भएन भने घोडाको सवार गरेर पनि जान सक्नुहुन्छ।
छोडिकन हिँड्नु होला, ठ्याक्कै हामी पनि त्यही फलो गरिरहेछौँ।
जङ्गलै जङ्गलको बिचमा बनाएको यो बाटो नछोडिकन हामी जानुपर्ने हुन्छ। त्यो बत्तीलाई फलो गर्दै यो लाइट एकदमै तलदेखि माथिसम्म नै लाइट लगाएको छ र त्यो लाइटलाई फलो गर्दै गयो भने हामी सिधै माथि पनि पुग्नेछौँ। र अब चाहिँ हामी लगभग लगभग पुग्न लागिसकेका छौँ।
हामी लगभग अब आइसकेका छौँ। उता गेट देख्न सक्नुहुन्छ, अब त्यहाँ टिकट काउन्टर छ, टिकट काट्नुपर्छ। अब पहिलोचोटि भएकोले
यो चाहिँ मेरो पहिलो पटक भएकोले गर्दा म एकदम एक्साइटेड छु आज चाहिँ यहाँ गएर सूर्योदय हेर्नको लागि। र मसँगै रहनुहोला, म तपाईँहरूलाई अन्तसम्ममा सूर्योदय देखाउने छु। र आजको सूर्योदयको समय चाहिँ 6 बजेर 12 मिनट रहेको छ।
टिकट घर।
अहिले चाहिँ काउन्टरबाट मैले टिकट लिइसकेको छु र टिकट लिएर हामी चाहिँ भित्र प्रवेश गर्दैछौँ।
टिकट लिइसके पछाडि हामी अहिले गेटभित्र प्रवेश गरिसकेका छौँ। अब हामी जाँदैछौँ अहिले। अहिले चाहिँ हामी श्री अन्तु डाँडाको गेटभित्र प्रवेश गरिसकेका छौँ। टिकट लिएर प्रति व्यक्ति 50 रुपियाँबाट टिकट काट्नुपर्छ र अब हामी जाँदैछौँ माथि। पक्कै पनि हेर्दै गर्नुहोला, चाँडै नै हामी सूर्योदय पनि देखाउनेछौँ तपाईँहरूलाई। हवस् त, धन्यवाद। ल, हामी अब आइसकेका छौँ यहाँ।
तलबाट भन्दा पनि माथि भ्यू टावरबाट हेर्दा चाहिँ अझ राम्रो देखिन्छ भनेर अहिले चाहिँ हामी भ्यू टावरतर्फ जाँदैछौँ। तपाईँ पनि यदि आउनुभयो भने भ्यू टावरबाट नै सूर्योदय हेर्नुहोला। यो चाहिँ भ्यू टावरबाटको दृश्य हो। अहिले चाहिँ यहाँ हामी धेरैजना मानिसहरूको घुइँचो बढिसकेको छ यहाँबाट हेर्नको लागि। र सूर्योदयको समय 6 बजेर 12 मिनट रहेको छ र अझै पनि मानिसहरू आउने क्रम जारी नै छ। र अहिले चाहिँ हामी अलिकति अगाडिबाट नै हेरौँ भनेर यहाँ प्रतीक्षा गरिरहेका छौँ। यहाँहरू धेरैजनालाई थाहा नै छ इलामको यो श्री अन्तु डाँडाको बारेमा, तर पनि थोरै जानकारी गराउन चाहन्छु। साना साना चिटिक्क देखिने चिया बगान, बगानभित्र आकर्षक कटेज, छेउमै पोखरी, लस्करै मिलेका धुपी सल्लाहका रुख, आहा साँच्चीकै सुन्दर छ इलामको श्री अन्तु डाँडा। कहिलेकाहीँ यहाँ 2-3 दिनसम्म र कैयौँ दिनसम्म पनि घाम नझुल्किने अथवा सूर्योदय नदेखिने पनि हुनसक्छ भनेर हल्ला भइरहेको थियो र हामी पनि आशा गरौँ आज त्यो दिन नहोस्, यहाँ सूर्योदय हेरेर हामी सबैजना जान पाऊँ भनेर त्यसैको प्रतीक्षामा बसिरहेका छौँ। सूर्योदय नगरपालिका 5 मा रहेको यो स्थान अति नै मनमोहक छ। जिल्लाको पूर्वी क्षेत्रमा अवस्थित इलामको श्री अन्तु सूर्योदय र सूर्यास्तको दृश्यका लागि देशकै उत्कृष्ट गन्तव्यको रूपमा परिचित छ। ठाउँ ठाउँ बनाइएका होमस्टेमा अर्ग्यानिक खाना पाइने भएकोले पर्यटकहरू यहाँ आकर्षित छन्। इलामको अन्तु डाँडामा सबैभन्दा पहिले घामको ज्योति पर्ने र यहाँबाट अत्यन्तै मनमोहक दृश्य देखिने भएकोले इलामसँगै नेपालका अन्य जिल्ला, भारतको दार्जिलिङ र बङ्गालबाट सूर्योदयको दृश्य अवलोकनका लागि पर्यटकहरू आउने गरेका छन्।
फिक्कल बजारबाट 13 किलोमिटरको दूरीमा रहेको श्री अन्तु डाँडा इलाम जिल्लाको एक पर्यटकीय गन्तव्यको रूपमा रहेको छ। श्री अन्तु समुद्री सतहबाट करिब 2300 मिटर उचाइमा अवस्थित छ।
Wow!
देखिँदैन त क्यामेरामा, अलिकति देखिरहेछ, हल्का देखिरहेछ अहिले,
अनि बिस्तारै निस्किँदैछ नि त,
हल्का देखिरहेछ अलिअलि,
अनि भर्खर निस्किँदैछ। अनि उहाँ हेर्नु न,
2043 सालमा यसलाई दिपेन्द्र शिखर भनी नामकरण गरिएको भए पनि पुरानै नाम श्री अन्तु वा अन्तु डाँडा नामबाट नै यो डाँडा प्रसिद्ध छ।
अहिले चाहिँ आयो।
इलामको यो श्री अन्तु धेरै कुराहरूले प्रख्यात छ, जहाँ स्वदेश तथा विदेशबाट पर्यटकहरू अवलोकन गर्न आउने गर्दछन्। प्रतीक्षा गर्दा गर्दै 6:12 नै सूर्योदय भइसकेको छ र तपाईहरूले पनि अब चाहिँ हेर्न सक्नुहुन्छ।
Wow!
Shri अन्तु बाह्रै महिना पर्यटकीयमय रहन्छ। हरियो गलैँचा ओछ्याए झैँ चटक्क मिलेको चियाबारी, कोटधारी धुपी, सल्लाह, झुम्का झुम्का अलैँची, सिजनअनुसार फलफुल तथा अरू बाली श्री अन्तुको आकर्षणहरू हुन्।
ठ्याक्कै टाइममा हो कि 6:12 भनेको ठ्याक्कै टाइममै। हस्, सबैकोमा त्यस्तै भइरहेछ।
हेर्दा हेर्दै हेर्दा हेर्दै सूर्यको प्रकाश तेजिलो हुँदै गएको छ र अब चाहिँ आँखाले नै हेर्न नसक्ने गरी बनिसकेको छ।
फेरि पनि स्वागत छ तपाईँहरूलाई। र अहिले हामी श्री श्री अन्तु डाँडाको सूर्योदय हेरिसके पछाडि र सम्पूर्ण दृश्यावलोकनहरू गरिसके पछाडि अहिले चाहिँ हामी फर्कने तयारी गर्दैछौँ।
सूर्योदयको दृश्यावलोकन गरिसके पछाडि अहिले चाहिँ हामी फर्किने क्रममा छौँ र बाटोमा यहाँ चाहिँ भक्काहरू बनाएर बेचेको देख्न सक्नुहुन्छ र पूर्वेली भक्का भनिसके पछाडि र बिहानको त्यो पनि खाजा एकदमै प्रसिद्ध छ।
यहाँ चाहिँ अहिले दिदीले भक्का बनाउँदै हुनुहुन्छ। हजुर, श्री अन्तुको भक्का हो। आउनुभएको बेलामा यहाँ दिदीकोमा खानु होला, एकदम अर्ग्यानिक।
भक्का चामलको पिठोबाट बनाइने एक परिकार हो। यो पानीको बाफबाट पकाइन्छ।
कति मिनट लाग्छ दिदी एउटा यो तयारी हुनलाई?
यो 2 मिनट लाग्छ।
ए, श्री अन्तुबाट हामी अहिले झरिसकेका छौँ। यो चाहिँ होमस्टेहरू हो।
यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियो के कस्तो लाग्यो त्यसको प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला र च्यानललाई सब्सक्राइब गरेर त्यसमा भएको बेल आइकन थिच्न पनि नबिर्सिनुहोला। र फेरि पनि अर्को भिडियो लिएर चाँडै नै आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद।